अनुमानको भरमा हनुमानको थर, अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो। अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो। धेरै बोल्दा बिग्रिन्छ बनेको घर नबोलेको राम्रो। अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो। नमस्कार, साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु उपस्थित यहाँहरू सबैमा। यो साउथ वेस्टर्न स्टेट कलेजले आयोजना गरेको कार्यक्रम, त्यसमा पनि साउथ वेस्टर्न साहित्य समाजप्रति विशेष आभार र हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि पनि हामी छलफल गरिरहेको थियौँ। मेरो मित्र प्रमोद प्रसाई गायक सङ्गीतकार हुनुहुन्छ, उहाँले सधैँ एउटा चासो व्यक्त गरिरहनुहुन्छ, जबसम्म लेख्ने मान्छेले उत्कृष्ट लेख्दैन त्यो बेलासम्म उत्कृष्ट सङ्गीत पनि बन्दैन, उत्कृष्ट गायकी पनि बन्दैन। त्यसकारण सुगम सङ्गीतलाई अगाडि बढाउनको लागि, गजल गायनलाई अगाडि बढाउनको लागि सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको सर्जकहरूकै हुन्छ, गजलकारहरूकै हुन्छ। र जबसम्म सिद्धहस्त लेखकहरूले आफ्नो सम्पूर्ण बल लगाएर सिर्जनामा जीवन भर्नुहुन्न त्यो बेलासम्म नेपाली सुगम सङ्गीत अहिले पछाडि परेको अनुभव हामीले गरेका छौँ र त्यो परि नै रहनेछ। त्यसकारण उत्कृष्ट सिर्जनाहरू गर्ने प्रयास हामी गरौँ, यही अनुरोध यहाँहरू सबैमा गर्दै म आफ्नो गजल अगाडि बढाउन चाहन्छु। मैले मतला उठान पनि गरिसकेको छु। अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो, धेरै बोल्दा बिग्रिन्छ बनेको घर नबोलेको राम्रो। यो चोक मेरो हो, यो गल्ली मेरो हो, यो चोक मेरो हो, यो गल्ली मेरो हो तपाईँ भन्नुहुन्छ। यो चोक मेरो हो, यो गल्ली मेरो हो तपाईँ भन्नुहुन्छ। ए साथी मेरो हो यो सिँगै सहर नबोलेको राम्रो। ए साथी मेरो हो यो सिँगै सहर नबोलेको राम्रो। अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो। मृत्यु नै जिते जसरी मान्छे, मृत्यु नै जिते जसरी मान्छे मृत्युको धम्की दिन्छ। मृत्यु नै जिते जसरी मान्छे मृत्युको धम्की दिन्छ। राम कृष्ण बुद्ध कोही छैन अमर नबोलेको राम्रो। धेरै बोल्दा बिग्रिन्छ बनेको घर नबोलेको राम्रो। प्रेम गीत आफै सुसाउँछ नदी, प्रेम गीत आफै सुसाउँछ नदी आफै छोडेर जान्छ। प्रेम गीत आफै सुसाउँछ नदी आफै छोडेर जान्छ। छोडेर जाँदैन नबोल्ने बगर नबोलेको राम्रो। अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो। धोका दिएको वर्षौँपछि, धोका दिएको वर्षौँपछि माफी माग्न किन आयो? धोका दिएको वर्षौँपछि माफी माग्न किन आयो? बल्झिन्छ नि पुरानो घाउको असर नबोलेको राम्रो। अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो। मन बोलेको सुन्दैनौ, मूर्ति बोलेको सुन्न चाहन्छौ। मन बोलेको सुन्दैनौ, मूर्ति बोलेको सुन्न चाहन्छौ। सजीवको अगाडि निर्जीव पत्थर नबोलेको राम्रो। धेरै बोल्दा बिग्रिन्छ बनेको घर नबोलेको राम्रो। अन्तिम शेरमा छु। धेरै बोल्दा पो थाकिन्छ साथी, धेरै बोल्दा पो थाकिन्छ साथी, काम गरेर थाकिँदैन। धेरै बोल्दा पो थाकिन्छ साथी, काम गरेर थाकिँदैन। बोलेर शिखर बन्ने होइन शिखर नबोलेको राम्रो। अनुमानको भरमा हनुमानको थर नबोलेको राम्रो। धेरै बोल्दा बिग्रिन्छ बनेको घर नबोलेको राम्रो। धन्यवाद। गजलको विषयमा बोल्दा गजलको उत्पत्ति भनौँ, गजलको विकास भनौँ, प्रेमसँग, श्रृङ्गारसँग, प्रेम भावसँग जोडिन्छ र गजल गायकहरूको लागि, सङ्गीतकारहरूको लागि पनि प्रेम भावमै, श्रृङ्गारमै हामीले गजल लेख्यौँ भने यसले साहित्यिक साथसाथै साङ्गीतिक विकासमा पनि अझै टेवा पुर्याउँछ भन्ने लाग्छ। र म चाहिँ एउटा उत्कृष्ट गजलकार हुनको लागि श्रृङ्गारमै उत्कृष्ट गजल लेख्नुपर्छ भन्छु। कुनै पनि गजलकारले श्रृङ्गारको अथवा प्रेम रसको उत्कृष्ट गजल लेख्नु भएको छैन भने म आफ्नो मेरो नितान्त व्यक्तिगत विचार हो, म सिद्धहस्त गजलकार मान्दिनँ। त्यसकारण गजल चाहिँ प्रणयसँगै जोडिनुपर्छ, श्रृङ्गारसँगै जोडिनुपर्छ भन्ने मेरो भनाइ मैले पेस गरिसकेपछि एउटा श्रृङ्गारिक गजल सुनाउँछु र बिदा माग्छु। यसरी अगाडि बढ्छ। मसँग मेरै जस्तो, मसँग मेरै जस्तो सङ्गत हौ तिमी, मसँग मेरै जस्तो सङ्गत हौ तिमी, परम्परा जस्तै एक आदत हौ तिमी। मसँग मेरै जस्तो सङ्गत हौ तिमी, परम्परा जस्तै एक आदत हौ तिमी।
भावनाको खाता छ यो छातीभित्र, भावनाको खाता छ यो छातीभित्र, सम्झना र मायाको बचत हौ तिमी, मसँग मेरै जस्तो सङ्गत हौ तिमी। तिम्रो छाया पनि म कुल्चिने छैन, तिम्रो छाया पनि म कुल्चिने छैन, मेरो शिरको शोभा र इज्जत हौ तिमी, मसँग मेरै जस्तो सङ्गत हौ तिमी। म डुबेँ म फसेँ, म डुबेँ म फसेँ, रमाएँ हराएँ, म डुबेँ म फसेँ, रमाएँ हराएँ, लत हौ कुलत हौ र दौलत हौ तिमी, मसँग मेरै जस्तो सङ्गत हौ तिमी। यो धड्कन यो रगत यो सासभन्दा पहिलो, यो धड्कन यो रगत यो सासभन्दा पहिलो, मेरो लागि यस्तो जरुरत हौ तिमी, लत हौ कुलत हौ र दौलत हौ तिमी। अन्तिम शेर, मलाई छोएर म मेरै कसम खान्छु, मलाई छोएर म मेरै कसम खान्छु, मलाई छोएर म मेरै कसम खान्छु, गन्तव्य हौ पथ हौ र शपथ हौ तिमी, मसँग मेरै जस्तो सङ्गत हौ तिमी, परम्परा जस्तै एक आदत हौ तिमी, परम्परा जस्तै एक आदत हौ तिमी। हस्, धन्यवाद।